फेरि रिटर्न ब्याक जाँदैछु म गाउँदेखि पठाएको। कति छ अरे गाउँलेको व्यवस्था हुँदैछ। त्यही हो, गाउँले चाहिँ ओभर नाइस तरिकाले।
सो
अहिले चाहिँ बेलुका भइसकेको छ, रात परिसकेको छ हाम्रो चोकहरू। अब मैले पनि बन्द गर्नुपर्ने हुन्छ। सो आज इलेक्ट्रोनिकमा गोप्रोको टेम्पर सेम्पर के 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 इधर चाहिँ त्यही हो। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो मलाई थाहा छैन, कमेन्ट गर्दा त्यो आउँदाखेरि जस राम्रै होला भइरहेछ, त्यही भएर अब हल्का क्याचकुचुक त भइहाल्छ, त्यही बुझ्नु। Hello guys, good morning and welcome to my new video. अहिले चाहिँ म तासीतिर जाँदैछु माथि। तासी भन्छ कि यो कौसी भन्छ, यो माथितिर जाँदैछु। एकदम कुल छ है। सो आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु। आहा हा हा हा, हाम्रो चोकतिर यो टाइपको छ। म चाहिँ आज माथि छु, पुरै चिसो छ, यति धेरै चिसो छ। आज मलाई अलिकति लेट भइसकेको छ, पसल जानुपर्ने हुन्छ। सो ओभर ढिलो भइसक्यो, म अब खुरुखुरु जानुपर्ने हुन्छ, पसलमै पुगेपछि भ्लग गर्नुपर्ने हुन्छ है। चिया खाजा नास्ता खाइयो, अब जाने हो। मिठो मिठो गफ आउँछ, करोडको गफ आउँछ चियामा। सो अहिले चाहिँ बेलुका भइसकेको छ, रात परिसकेको छ। हाम्रो छिमेकी दाईहरूले चाहिँ बन्द गर्दै हुनुहुन्छ। दिनेश ब्रो यहाँ छ, बन्द हुँदैछ अब हाम्रो चोकहरू। अब मैले पनि बन्द गर्नुपर्ने हुन्छ। सो आज चाहिँ परतिर जानुपर्ने हुन्छ। हाम्रो सन्दाङ इलेक्ट्रोनिकमा गोप्रोको टेम्पर सेम्पर के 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 इधर उधर आएको छ, सो त्यो मैले लाउनु पर्ने हुन्छ। अनि चाहिँ अब त्यही हो, आजको भ्लग पनि दामी हुन्छ, बेलुका बेलुकातिर पो रोचक हुन्छ है हाम्रो भ्लग चाहिँ त्यही हो। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो मलाई थाहा छैन, कमेन्ट गर्दा मात्र मलाई थाहा हुन्छ। सो सबैले नाइस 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 मात्र भन्नुहुन्छ, त्यो आउँदाखेरि जे होस् राम्रै होला जस्तो लाग्छ। अब हेरौँ, अब भर्खर स्टार्टिङ फेस भइरहेछ, त्यही भएर अब हल्का क्याचकुचुक त भइहाल्छ, त्यही बुझ्नु होला है। सो त्यही हो, पसललाई व्यवस्था गरियो। दिनेश भाइ छ यहाँ, अब हामी जाने हो। अब बाइकमा एकछिन चाहिँ चढ्नु पर्ने हुन्छ मैले। ब्रो छ ड्राइभमा। हाम्रो चोक बन्द हुँदैछ। औ माकुरी, हामी कस्तो देख्छौँ बेलुका बाइकमा, दामी देखिँदो रहेछ। अब यहाँ हुन्छ पार्क हाम्रो, यहाँनिर हुन्छ पार्क। के छ भाइ, यो भ्लग हो।
अरे हामी निस्किनु यसो गरेर यति पछि
निस्क्यो निस्क्यो, यति भएपछि खतरा हुन्छ भाइ।
के हुन्छ यति भयो हामीलाई देख्छ युट्युबमा। अरे यो त खतरा हो त।
ल हो नि, कता?
म रुम हिँडेको।
ए रुम यता हो। ए
अनि तपाईँको नाटोमा
ल, हामी आयौँ यहाँनिर। अब यहाँनिर म 2 PM किन्नु जानु पर्यो।
यसरी हरायो क्या त्यो।
यो यहाँ होस् ल, म 2 PM किन्छु। 2 PM chow chow, 2 PM नै छे, 2 PM chow chow रहेन रहेछ। दामी हुन्छ हिजोको जस्तो, हिजोको पनि दामी थियो नि त।
को नि त अघि मैले त एक बोका ल्याएको थिएँ त नि।
वाउ, के को कहाँबाट? करेन्ट होला, करेन्ट चाउचाउ मात्र रहेछ, 2 PM रहेन रहेछ। 2 PM सुस्तरी तिमी देऊ यहाँ सर्यौ। हामी यहाँनिर अब चट्ट पसल बन्द भइसकेको रहेछ हाम्रो सन्दाङ इलेक्ट्रोनिक। सो हामी जाँदैछौँ, भित्र हुनुहुन्छ। हेलो, मैले खोल्न सक्ने त्यो तानिदियो ल। सो गाइज, मैले चाहिँ होइन चट्टसँगले यहाँनिर आज पनि किनमेल हो। ल भाइ, किनमेल गरेर अब म चाहिँ भर्खर भर्खर बेलुका 9 बज्नु आँट्यो, जाँदैछु। अब यो पसलमा थन्क्याउने हो, त्यसपछि रुम जाने हो, अनि त्यसपछि पकाउने खाने, अनि चाहिँ सुत्ने इस्टामेट गर्नुपर्ने हुन्छ। सो त्यस्तो छ।
म एक्लै छु, त्यही भएर पनि गरौँ रहेछ यार। आमामामा उज्यालो छ यहाँ, एक्लै भ्लग है। अब जाने पकाउने चट्टसँगले मुखबाङ गर्ने हो, मुखबाङ होइन भ्लग गर्ने हो भ्लग। सब सुनसान छ बाटो, मान्छेहरू कोही छैन। ओहो डर लाग्छ कि क्या हो, कोही छैन मान्छे, रियल्ली हो। यस्तो सुनसान छ कि यस्तो सुनसान, म मात्र यहाँनिर बोल्दै बोल्दै हिँड्दैछु। पसल आएँ, अब खोल्ने हो, सामान राख्ने हो। औ आए गरौँ हो। गाउँदेखि आएको छ यो पार्सलहरू। अब यो झोला एउटा चाहिँ लगेर जाने हो। सो पसलमा छु, सामानहरू मैले पसलमै राख्ने हुन्छ, राख्नुपर्ने हुन्छ। हाहा झोला बोक्यो केटोले, अब लाग्ने हो है रुमतिर। माकडक्स बेलुका बेलुका भ्लग गर्नुपर्ने हुन्छ यसरी एक्लै एक्लै, दिउँसो भ्याइँदैन। यो गोप्रोको टेम्पर ल्याउनु पर्ने थियो, बिर्सेछु यार। फेरि रिटर्न ब्याक जाँदैछु म। त्यहाँ भाइकोमा ल्याइसकेको छ, सो मैले त्यहाँदेखि ल्याउनु पर्ने हुन्छ। ल ल ल ल ल यो झोला हो त्यो अघि गाउँदेखि पठाएको। कति सय अरे, कतिमा ल्याएको? यही हो लिनु आएको, बाटोतिरै छु। सो म चाहिँ अहिले रुमतिर आइसकेको छु। बेलुका 9 बजेर पनि गइसकेको छ है। सो अब बेलुका भए पनि मैले पकाएर खानै पर्ने हुन्छ। सो आज चाहिँ खाना पाक्दैछ। अनि अब यहाँ धन्दा हिजोको त्यसै छ, यहाँ धन्दा त्यसै छ। यो हाम्रो पार्सल आएको छ गाउँदेखि। अब यो पार्सलमा के के छ भनेर अब मलाई पनि त्यस्तो राम्रो थाहा छैन। सो मैले यो सबै खोल्नुपर्ने हुन्छ। यहाँनिर मिठो मिठो छ अरे भनेर मैले सुनिरहेको थिएँ। वाउ, अब यो छ नि त, वाह, ओहो के को बोतल अरे यस्तो पार्सल हुन्छ। सब रक्सीको बोतल रहेछ। सुई यहाँ रहेछ, यहाँ रहेछ मेन चिज। सो गाइज है, यो के को खुट्टा हो? खुट्टा खुट्टा रहेछ, खुट्टा भित्र धेरै छ। यो चाहिँ मेरो बेस्ट, मेरो फेभरेट यो चाहिँ। सो यो चाहिँ मलाई गाउँदेखि बाउआमाले पठाउनु भएको है। सो बाउआमाले मलाई माया गरेर पठाएको चिज चाहिँ मैले खानुपर्ने हुन्छ मस्त बनाएर। अब यो अलरेडी मलाई छोरोलाई दुःख नहोस् भनेर मलाई पकाएर घरदेखि पठाइदिनु भएको रहेछ। सो मैले त्यसलाई तताएर खानुपर्ने हुन्छ। अब यहाँ छ कराई, यो कराईमा मैले तताउनु पर्ने हुन्छ। अब सबैभन्दा पहिला मैले यो धन्दा गर्नुपर्ने हुन्छ। धन्दा चाहिँ गरेन भने अलच्छिन लाग्छ अरे। सो त्यो मलाई थाहा छैन हो कि होइन। सो त्यही छ है। अब मैले धन्दा गर्छु, त्यसपछि यो तताउँछु र ओर्छु अनि मस्तसँगले अनि खान्छु है। त्यसपछि आनन्दले सुत्छु गाइज। मैले चाहिँ पुरै धन्दाहरू गरिसकेँ, देख्न सक्नुहुनेछ। धन्दा चटक्क पारिसकेँ। अब चाहिँ मैले यहाँनिर चट्ट गाउँले अब पार्सललाई चाहिँ मैले व्यवस्था गर्नुपर्ने हुन्छ। मैले गाउँले पार्सललाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। यो हो प्याज। ओके, this is प्याज। ओके, प्याज काटेपछि अब यहाँनिर तेल सेल लाउनु पर्ने हुन्छ। वाउ, ओहो, तेल, हिजो ल्याएको तेल। अनि चाहिँ टमाटर त चिलिन चुवाट भएछ त ल्याइएन यार टमाटर। ओके, गाउँलेलाई यहाँनिर व्यवस्था गरिन्छ। अब चट्ट है, this is गाउँले। सो आज गाउँलेको व्यवस्था हुँदैछ। यहाँ तातो पानी तात्दैछ। खाना चाहिँ खतरा पकाइयो कि यहाँनिर पानी धेरै लगाएर। त्यही हो, गाउँले चाहिँ ओभर नाइस तरिकाले। फेरि यो डबल पाकेको गाउँले चाहिँ फेरि बब्बाल हुन्छ कि।
तातो तातो बाफ, तातो तातो बाफ। सो आफै बनाउने हो, आफै खाने हो है, आफै बनाउने आफै खाने। गाउँलेलाई त मैले ग्रेभी बनाइदिएँ, अब त्यही हो, केही छैन है, ग्रेभी खाने हो। एक थाल एक बटुको है गाइज। सो है एकदम अहिले चाहिँ ठ्याक्कै 10 बज्नु आँटेको छ गाइज। छोचो। वाउ, क्या रसिलो रहेछ गाउँले। ओ बाप, अहिले चाहिँ मैले खानासाना सब खाइसकेँ, यस्तो आनन्द भयो है, यति धेरै खाइयो कि यति धेरै खायो। सो है आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त bye, see you again next video.